यो कर्मचारीले सरकार पेलेको, त्यस पछाडि गएर ओली देउवा मिलेको, ग्रिन सिग्नल दिएको, टाइमरी खतिवडाले थाहा पाइ पाइ पेस गरेको।
रामहरि खतिवडाले त्यो थाहा पाइ पाइ पेस गर्नुभयो, त्यो बाहेक हुने शब्द नहटाइकन।
एकदम एकदम एकदम। अनि शारदा घिमिरेले त्यसलाई फरवर्ड गरेको। नेपाली काङ्ग्रेसका मन्त्रीहरू के गर्छन्, कसो गर्छन्, कहाँ छन्, कसो छन्, तिनका ससुराललाई पनि हाम्रो भिनाजु मन्त्री छन् भन्ने कुराको होसै हराएको हुन्थ्यो। बजेट ल्याउने भएको हुनाले, आठाना चप्लङ्गी खाएको हुनाले, फिर्ता गरे हुनाले एमालेको मन्त्री चिनिने भने त्यही अर्को को आठाने पौडेल।
अर्थमन्त्री अहिलेका
अरू एमाले चिन्लान्, उनका ससुरालीले चिन्लान्, आम जनताले चिन्दैन। के गरिरहेका छन्, काम गर्छन् कि गर्दैनन्, तलब कति खाए, घुस कति खाए, भ्रष्टाचार कति गरे, काम के गरे, के बनाए, कसो गरे, कसैको पनि समाचार आउँदैन। भयो जम्मै लुटेर खाने बेला तिनलाई सही गराएको छ त अनि गरौँ के त भने नि। मन्त्रीले आफैले सही गरेर खाने हो र भने, खाने त कर्मचारीले सही गराउने, नियम त्यता लडाउने, भाग ठुलो भाग चाहिँ आफू पड्काउने हो नि त। यस्तो बोल्या कसले?
रामहरि खतिवडाले राज्य व्यवस्थापन समितिको सभापति हो उहाँ,
ऊ जागिर कहाँ खान्छ सभापति? अनि अर्को उसको तलब खाने ठाउँ कहाँ?
संसद।
भवन होइन, जहाँ राज्यको सर्वाधिक बढी झुट बोलिन्छ, त्यसले बोलेको कुरो तपाईँले पत्याउनु पर्छ।
निजामती विधेयकमा जो 2 वर्ष कुलिङ पिरियड राख्ने नराख्ने भन्ने विषयमा, राज्य व्यवस्थापन समितिका सदस्यहरूले सर्वसम्मत जस्तै पारित गरे। तर सिंहदरबारबाट बानेश्वरको संसद भवनमा पेश गर्दाखेरि थापा गाउँतिर चाहिँ नि कुन चाहिँ फुत्त छिरेर बिगार्दैछ।
त्यो गत वर्ष शिक्षा विधेयक पनि यहाँबाट सिंहदरबारबाट लेखेर लिएर गएको कुराहरू यो भयो, त्यो जम्मै अक्षरहरू घाराङ घुरुङ पोखिएर यो हनुमन्ते पुल तर्दाखेरि अनि फेरि उठाउँदाखेरि तलमाथि परेको थियो र कति कुराहरू हराएको थियो। यहाँ जहिले पनि त्यस्तै हुन्छ।
यहाँ थपिएछ कुरा।
होइन, यहाँ एउटा कुरा थपियो बाहेक भन्ने होइन, यो जानी जानी थपिएको कुरो हो त्यो।
यो किन थपियो भन्नु, त्यो कसले थप्यो भन्नु? त्यहाँका सभापति रामहरि खतिवडामाथि प्रश्न उठिरहेछ अहिले, त्यहाँका सचिवमाथि प्रश्न उठिरहेछ, सिङ्गो चाहिँ संसदमाथि पनि प्रश्न उठिरहेको छ।
यो कर्म अब दुइटैले दुःख पाउने हो। अब बलिका बोका होइन, बोको पनि बलि दिनलाई कस्तो मजाको छिपेको, कति छिपिया खोजेछन् होइन। टाइमरी खतिवडा त बोकै हो नि त होइन, खसी पर्या छैन होला त, परिवार नियोजन गरे छैन होला। बलिको बोको पनि छिपिएकै बोको हाल्ने भयो। अब त्यो सचिव एउटा र त्यही टाइमरी खतिवडा अप्ठ्यारा पर्छ, अरू कोही पर्दैन। यो कर्मचारीले सरकार पेलेको, त्यस पछाडि गएर ओली देउवा मिलेको, ग्रिन सिग्नल दिएको, टाइमरी खतिवडाले थाहा पाइ पाइ पेस गरेको।
रामहरि खतिवडाले त्यो थाहा पाइ पाइ पेस गर्नुभयो, त्यो बाहेक हुने शब्द नहटाइकन।
एकदम एकदम एकदम। अनि शारदा घिमिरेले त्यसलाई फरवर्ड गरेको भएको यति हो। यहाँ एक्लै छैनन्, ती सभासदहरू पनि छन्। जब कुरो बाहिर फुस्क्यो त्यस पछाडि जम्मैलाई चोकिन पर्ने, म होइन, म होइन, म होइन, मैले कहाँ गरेँ, मैले त होइन भने सबैलाई थाहा थियो। यिनीहरूलाई तैँले गयो यो काम धेरै उत्तम थियो र राम्रो थियो भने हो नि, यो त मैले राखेँ नि प्रस्ताव, यो त मैले प्राइमरी खतिवडालाई सल्लाह मैले दिएँ नि होइन, यो त हामीले आफैले अगाडि बढाउनु भनेर लगाए पछाडि हामीले सिङ्गल दिएर पो अनि त्यस पछाडि अगाडि बढ्या नि भन्थे। यसा जनताको विमति भएका कारणले गर्दाखेरि यसबाट जम्मै पन्छिन्छन्। यो पहिल्यै सबैलाई थाहा थियो। इभन त्यो नानीबाउ दाहाल र त्यो अर्को मटन काजी छ नि हाम्रो, यी दुइटाले तपाईँलाई थाहा छ आजसम्म? राज्य व्यवस्था समितिमा त बेला बेला जानुहुन्छ नि तपाईँहरू। राज्य व्यवस्था समितिका 3 जना सदस्यहरू कहिले पनि उपस्थित भएको मैले फोटो हेर्नु पाएको छैन राज्य व्यवस्था समितिमा यो विधेयक आएपछिको होइन। अरू दिन त बस्या होला छँदै छैन भनेर कहिल्यै टेकेनन् भन्नु पर्दैन, किनभने भत्ता यिनीहरूले खाइरहेछन् होइन, तिनीहरूको कमाइ समाइ खाइरहेछन्, ठुला कर गर्न जान्छन्।
भनेको यो निजामती विधेयकमा, यो विधेयकमा गलत चाहिँ रामहरि खतिवडा त्यहाँका सचिवको मात्रै होइन, यो कनेक्सन ठुलो छ।
यो विधेयकमा छलफल गर्नलाई होइन हो। कर्मचारीले ओली धर्कायो, ओली डरायो, ओली डराए पछाडि रामहरिप्रति सङ्केत गरायो, रामहरिलाई चित्त बुझाउनलाई अब के गरे, हाम्रो देशमा पैसाले पनि मान्छेलाई चित्त बुझाउन सकिन्छ, त्यो आरोप पनि लगाइदिए हुन्छ, किन अप्ठ्यारो पर्दैन। कि टाइमरी खतिवडा 50 सालको टाइमरी खतिवडा बलबहादुर राईको पिएर अहिलेको टाइमरीको सम्पत्ति छानबिन गऱ्यो भने पनि भेटिन्छ त्यो। यो पनि मान्छे लोभ होइन, काम क्रोध लोभ मोह नभएर जन्मिया मान्छे होइन यो होइन।
लोभ थिएन भनेदेखि सही मिलाएर जापान मान्छे 50 सालमै पठाउँदैन थियो यसले, होइन? 50 सालमै पठाउँदैन थियो नि त। 50 साल साउन 3 गतेको गोर्खापत्रमै निस्किएको छ त, टाइमरी खतिवडा सहितको गएरै आएको हो, सही ढ्वाक्कै मिलाएको हो यो मान्छे। त्यसकारण यो लोभिनी छ, योसँग सम्पत्ति पनि छ, यो अलिकति प्रलोभनमा पनि पऱ्यो, यसलाई पनि चुनाव लड्नुपर्छ, फेरि पनि खर्च चाहिन्छ। काङ्ग्रेस एमालेबाट कार्यकर्ताहरू बाहिरको ओहिरो लाएर बाहिरिया छन्, जोगिनलाई खर्च चाहियो फेरि सदन आउनलाई, त्यसकारण खर्चको व्यवस्था पनि भयो यहाँ भयो, होइन? अनि त्यस पछाडि गएर ओली र देउबाले ग्रिन सिग्नल दिए पछाडि अगाडि बढ्यो। ओलीको प्रमुख हात छ यसमा, होइन? नैतिक जिम्मेवारी टाइमरी खतिवडाको हो, उसले राजीनामा दिन्छ। अब भनिहालेँ नि मैले, अब यो यताउति त्यतिकै सिद्धिन्छ
भनेको यो विषयमा चाहिँ कर्मचारीले प्रधानमन्त्रीले थर्काए, प्रधानमन्त्री डराउनु भयो, प्रधानमन्त्री डराए
हो। कर्मचारीहरूले हामी तपाईँहरूलाई असहयोग गर्छौँ नि सहयोग गर्दैनौँ भने पछाडि स्थायी सरकारले अस्थायी सरकारलाई थर्कायो, अस्थायी डगमगायो, अस्थायी डगमगाए पछाडि अस्थायी सरकारले यो गरायो।
भने
यसको ज्वलन्त उदाहरण टाइमरी खतिवडाले असार 1 गते पेश गरेको 15 दिनसम्म पनि पिएर आएर पनि ए बाबु त पढ भनेर सुतेर सुन्न नि सकेन त यार, विधेयकमा के के लेखाएको छ भनेर एउटा पिए राखेको छ नि।
सबै पढ्नुपर्ने पनि छैन फेरि।
कस्तो कुरो पढ्नको पर्ने छैन, जहाँ चासो राखिन्छ त्यो पढ्नु पर्दैन।
त्यही चासो राख्ने मात्रै त धेरै पेज पनि छैन।
अहिले सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले मैले अध्ययन गर्न बाँकी के के छ? उपनिषद, भागवत, गीता, कुरान, बाइबल, त्रिपिटक मैले अध्ययन गर्न बाँकी छ। अनि त्यस पछाडि गएर विभिन्न व्यक्तिहरूले बेला बेलामा लेखेका लेखहरू, कति व्यक्तिले लेखेका आफ्ना आत्मवृत्तान्तहरू, अहिले एकता बुक्स पब्लिकेसनमा गए पनि 4-5तिर कता कता छन् तिनीहरूका डिस्ट्रिब्युटरका किताब हेर्नुहोस् कति छन्, मैले पढ्न बाँकी कति होला, सबै पढ्नुपर्छ भन्ने छ। तर आज म तपाईँकोमा आउने बेला समसामयिक राजनीतिका दुई चारवटा कुराहरू चाहिँ गुगलमा हेरेर हुन्छ कि नभए कहाँ कतिको छ आजभोलिको ऱ्यापिड, त्यो सुनेर कम्तीमा बोलेको कुरो झुटो नहोस् न त भन्ने याद गर्न त पढ्छु त म, सुन्छु त म, त्यसले सुन्नु पर्दैन रे।
पढेनन् सांसदहरूले।
भत्ता लिएर सुन्नु र पढ्नु पर्दैन रे, त्यसले 40 पेज जाऊ पढ्न भ्याएन रे। त्यसमाथि सबैभन्दा चासोको विषय, सबैभन्दा चासो के? त्यही कुलिन पिरियड होइन। सबैभन्दा चासो के? कर्मचारीको सरुवा बढुवाको मिति होइन। सबैभन्दा चासो के? कर्मचारीको सेवा सुविधा होइन। अरू भने त नियमले भेट्दै लिएर जाने होइन भनिन्छ नि, यो प्रस्तावना यो रेखिन्छ, अनि सन्दर्भले गलत अर्थ नलाएमा यो भने यो बुझ्नुपर्छ। कानुनी प्रक्रियाले लेखेका कुरा ब्याकग्राउन्डहरू त सबै त्यही त हो नि। पढ्न पर्ने के हो भनेदेखि वास्तवमा चेन्ज गर्न लागेको के, हिजो भएकोलाई यथास्थितिमा सारेकोलाई केही परिवर्तन गर्नु पर्दैन। जहाँ विवाद छ, जहाँ लिकेजले कसैलाई फाइदा हुन्छ, यी चारवटा कुराहरूलाई पनि याद गर्दैन भने त्यस्तो पदमा बस्न लायक छ
भनेको कर्मचारीहरू, मुख्य सचिवहरू, संसदका महासचिवहरू चाहिँ देउसी भैलो खेल्न गएको परिणाम ठ्याक्कै देखा पर्यो नि होइन?
हो। त्यो देश व्यवहारले खले पछाडि स्थायी सरकारले अस्थायी सरकारलाई हामीलाई त्यो यो अवसरबाट वञ्चित गर्ने हो भने हामी तपाईँहरूलाई सहयोग गर्दैनौँ भने एउटा कुरा। दोस्रो, एकनाथ is a होइन ओलीको मान्छे, ओलीनाथ हो त्यो, एकनाथ होइन ओलीनाथ हो। ओलीनाथलाई अख्तियारमा लिएर आउनु पर्ने, ऊ त्यहाँ विवादित छ, ऊ थियो विधेयकमा होइन, बहुमत जुट्या थिएन। अब सपना मल्ल प्रधानले भोलि होइन प्रधान न्यायाधीश हुँदा दिन सुनवाईका दिन अप्ठ्यारो पर्छ कि सरकार अप्ठ्यारो पर्यो भनेदेखि त्यो दिन पनि जोगिनी गरी होइन प्रधान न्यायाधीश हुने गरी के लेखिनु भनेदेखि अनि जान्छ उसको पद लभराईको ठाउँ ओगट्नका निम्ति तयार गरे पात्र हो एकनाथ। अनि अब एकनाथलाई 2 वर्ष कुर्न सक्छ ओलीले, आफै 1 वर्ष बाँकी छ त्यो कुर्ने ठाउँ छैन, 2 वर्ष ओलीलाई कुर्ने ठाउँ छ, ठाउँ नभएको कारणले गर्दाखेरि उसले ग्रिन सिग्नल दियो।
होइन, किन डराउनु पर्यो?
कस्तो कुरा
प्रधान कार्यकारी कर्मचारीहरूसँग डराउनु पर्ने स्थिति आइसक्यो होइन?
भयो, जम्मै लुटेर खाने बेला तिनलाई सही गराएको छ त, अनि गरौँ के त भने नि।
मन्त्रीले आफैले सही गरेर खाने हो र भने, खाने त कर्मचारीले सही गराउने, नियम त्यता लडाउने, भाग ठुलो भाग चाहिँ आफू पड्काउने हो नि त मन्त्रीले। भ्रष्टाचारको भाग एक्लै भ्रष्टाचार गरिन्छ एक्लै, घुस दिने मान्छे नभएसम्म घुस खान पाइन्छ? उसो भए त म पनि धनी हुनुपर्ने नि। घुस दिने मान्छे नभइकन घुस खान पाइने भइदियो भएदेखि त भट्टाभट खाँदै हिँड्थेँ त म, अहिलेसम्म धनी भइसक्थेँ त म। दिने मान्छे चाहिँदैन लिनलाई। त्यसकारण भ्रष्टाचार गर्ने बेलामा मिलीभगतमा भएको छ, सङ्गठित भ्रष्टाचार भएको छ। भ्रष्टाचारका फाइलहरू र रेकर्डहरू जम्मै उनीहरूसँग छन्। एउटाले बाहिर निस्केर पोल खोलिदियो भने पनि आशय अभिव्यक्त गर्दाखेरि त अहिलेसम्म प्रहरीका महानिरीक्षकहरू भएका मान्छेहरूको कतिपयजना मान्छेका प्रहरी कहाँ जाँदाखेरि हामीले पञ्चायतकालमै म आइजी थिएँ, म एसएसपी भएँ, म एआइजी थिएँ भनेर कसैले भन्यो भने अरू त्यो अच्युत किनेले लेखिदिएका किताबले गर्दाखेरि हामीले तिनचोटि अहे भनेर भन्नुपर्छ। धीरेन्द्र अथवा ज्ञानेन्द्रलाई श्रीमती पनि लिएर गएर चढाएर बढुवा खाए यहाँ भनेको छ। अब कुन चाहिँले खायो खायो हामीलाई थाहा छैन। अब त्यो बेला पोस्टमा भएको मान्छेलाई शङ्का गर्नु परेन, तोकिदिया भए पो यही हो भनेर भन्न पाइन्थ्यो। तोकिया छैन, कुन हो कुन हो होइन, कुन हो कुन हो। जस्तो हामीले गोला प्रथा गर्ने बेला चिठा राखे, गोला पत्र प्रथा टिप्ने बेला त्यसमा एकजनालाई पो सही लेख्या हुन्छ त, अरूमा त गलतै हुन्छ होइन, खाली नै हुन्छ। एउटालाई चिठा छ भने अरूलाई के चाहिँ पर्ला भनेर छानी छानी तान्दैनौँ हामीले, यही भन्ने थाहा हुँदै हुँदैन नि। त्यस्तै थाहा छैन, त्यो असर पर्छ। यिनले पोल खोल्दै पछाडि अप्ठ्यारो पर्छ। लुटेर खाएको र चुनाव लडेको खर्च उठाएको छ, त्यो खर्च भएको हुनाले कर्मचारीले पेले, पेले पछाडि अनि रामहरिलाई टाइमरी खतिवडालाई इसारा दिए, टाइमरी खतिवडाले ठेले, उनले मात्रै ठेलेनन्, पुसअप गरो शारदा घिमिरेले आइपुग्नु भएको छ भने पठाइदियो त फरवर्ड गरिहाल्यो नि, कति चाँडो फरवर्ड गर्ने बित्या त्यसलाई। अहिले
होइन, राम्ररी त भनिराख्नु भएको छ, फेरि राम्ररी कतिवटा भनिरहेको छ।
मैले अहिले ओलीलाई गाली गरेको टिकटक अथवा टाइमरी खतिवडा भनेको टिकटक सुन्ने बित्तिकै कतिले सेयर गरे, त्योभन्दा पनि फास्ट गरो त हाम्रो शारदा घिमिरेले फरवर्ड गर्यो त त्यति चाँडो राष्ट्रिय सभा पठाइदियो त। अनि यहाँ सरकारको संलग्नता छैन भनेर कसरी भन्ने? 1 गते पेस भएको चिज कसैले पढाइ छैन त्यहाँ। त्यही भएर यहाँ पढ्नको जागर मरेकाहरू मात्रै त्यहाँ जान्छन्
होइन, भेडा बाख्रा भनेर भन्ने संज्ञा मिलिसक्यो भनेर त एकीकृत समाजवादीका सांसदले नै भनिसक्नुभयो, राजेन्द्र पाण्डेले भन्नुभयो, हितराज पाण्डेले भन्नुभयो, हामीले पढेनौँ, हामीले गलत गऱ्यौँ, त्यसको दोष त हामीले पनि लिनुपर्छ, राज्य व्यवस्थापन समितिको सदस्यहरू लिनुपर्छ।
हो। ती कसरी त्यो पार्टीमा कसरी पढ्ने भने मैले अहिले भने नि, त्यहाँ व्यभिचार गरेर भित्र छिरेका छन्, पैसा तिरेर किनेर किनुवाहरू भित्र छिरेका छन्। त्यहाँ पढे लेखेकाहरू मैले यत्रो पदा पाएँ भनेपछि अब हाकिमभन्दा ठुलो आफै भइसके पछाडि त्यसले पढ्नु पऱ्यो। अगाडि डा भनेर लेखेका छन् नि त, कतिवटा छन् नि त यी, यी डा भन्ने ती पढेर बसेका छन्। यो पढेनन्, यो नपढ्या नि होइन, थाहा नभएको नि होइन। मैले तपाईँलाई प्रश्नसँग भनिसकेँ भने ती सांसदहरूलाई पनि थाहा छ, सभासदहरूलाई पनि, जो राज्य व्यवस्था समितिमा सदस्य छन् तिनलाई पनि थाहा छ, सभासदलाई पनि थाहा छ। यो चाहिँ पार्टीको हुइप अन्तर्गत त्यसमा हल्ला नगर्नु, तिमीहरूले नबोल्नु भनेर निर्देशन भएको छ।
त्यसो भए अहिले किन हल्ला गरिरहेछन् भन्नु त? त्यसो भए अहिले किन हल्ला गरिरहेछन् भन्नु त?
कस्तो कुरो गरे नि,
माओवादीले किन हल्ला गरिरहेछ? स्वयं कङ्ग्रेसकै चाहिँ सांसदहरूले राजीनामा मागिसके सभापतिको।
यस्तो छ क्या, यस्तो छ, यस्तो छ क्या। तपाईँले रसिलो मुला बारीबाट उखेलेर लिएर आउनुभयो, सरक्क पखालेर सरक्क चिरेर काट्नुभयो, एउटाले टप्प टिपेर करप्प चबायो होइन, चपाइसके पछाडि उसले खाएको देखे पछाडि जम्मैले टिपेर खान मन लाग्यो। आउँछ त ढ्याउ, ढ्याउ आए पछाडि छ्या त भन्नु पऱ्यो नि, गनाउँछ त नि। मुला खाँदा पो स्वाद आयो त, ढ्याउ आए पछाडि स्वाद आउँछ हो। अहिले कहाँनेरिबाट लिकेज भयो, लिकेज भएको ठाउँबाट ढ्याउ आयो, ढ्याउ आएको पछाडि ढ्याउको दुर्गन्ध आयो, छ्या भने मात्रै हो, खाएको सबैले हो।
भनेको सबैको मिलेमतमा हो।
अनि किन नहुनु नि? 1 गते पेस गरे, 15 गते पास गरे,
त्यसो भए त सबैले जिम्मा लिनु पर्यो नि होइन? त्यसो भए त सबैले जिम्मा लिनु पर्यो नि होइन?
एक कहाँबाट जिम्मा लिन्छन्? भनिहालेँ नि मैले, बलिको बोको बनाए टाइमरी खतिवडालाई, बलिको बोको गतिले भेट्यो, छिपिया रहेछ।
तर फेरि रामहरि खतिवडा त म कसैको निगाहको राजनीतिमा आएको होइन, मेरो नैतिकतामाथि प्रश्न उठाउने काम गरियो, मेरो संलग्नता बिना नै यो सबै काम भयो, म दोषी ठहरिएको दिन म कारबाहीको भागीदार हुन तयार छु।
फेरि कस्तो हाँसुने कुरो, कसले बोले कहिले यस्तो बोले कसले?
रामहरि खतिवडाले, रामहरि खतिवडाले राज्य व्यवस्थापन समितिको सभापति हो उहाँ,
ऊ जागिर कहाँ खान्छ सभापति? अनि अर्को उसको तलब खाने ठाउँ कहाँ?
संसद।
भवन होइन, जहाँ राज्यको सर्वाधिक बढी झुट बोलिन्छ। त्यसले बोलेको कुरो तपाईँले पत्याउनु पर्छ। झुट बोल्ने ठाउँको सदस्य होइन ऊ, त्यहाँ जति झुट कहीँ बोलिन्छ। अन्त देशको सबैभन्दा धेरै व्यक्तिले झुट बोल्ने ठाउँ भनेको अदालत हो, सबैभन्दा धेरै पटक झुट बोलिने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो। यहाँभन्दा बाहिर अन्त त्यति झुट बोलिँदैन। अनि झुट बोल्ने संस्थामा जागिर खाएको झुट बोल्ने कर्मचारीले बोलेको कुरा तपाईँले मैले पत्याउनु पर्ने।
भनेको पत्याउनु हुँदैन, रामहरिले जे जे बोल्नुभयो।
कस्तो कुरो गरे त्यहाँ त भन्ने नि जोगिनी गरी उसले चाहे हाम्रो खरेलजीसँग, जगदीश खरेलसँग गफ गर्दा होस्, कुरो कति मोड्दैछ, मोड्दै मोड्दै लिएर गएको छ होइन। ऊ कहानी बताउनु थालिहाल्छ, कहानी बताउनु थालिहाल्छ। मैले बुढाहरूलाई पढाउने बेला भन्थेँ क्या कहिलेकाहीँ, बुढाहरूलाई भने पछाडि कथा भन्नु न सर, कथा भन्नु, कथा भन्नु न भन्थेँ। गर्मी हुन्थ्यो के हुन्थ्यो, एट्र्याक्सनको लागि सानो एउटा कथा भने पछाडि गल्ला हाँस्थे, निन्द्रा आधी घन्टालाई हराउँथ्यो, आधी घन्टा पढाउनु पाए पछाडि पुग्थ्यो मलाई। भित्र छिरे पछाडि एउटा एउटा यसो नौलो कुरो सुनाइदिन्थेँ मैले। स्कुल पढाउँदाखेरि विद्यार्थीहरूलाई गर्मी याममा झुप्पो झुप्पो भएर बसिया हुन्थे, कथा सुन्नु भने एक दिन आफैलाई बोर लाग्थ्यो, कथा सुना कथा सुना भन्छ। अनि मैले कथा भन्न थालेँ, के थाहा छ
के कथा भन्नु?
सर, एउटा घरको अटालीमा सबैभन्दा ठुलो आँगन थियो। त्यो आँगनमा एउटा दुईटा खेतका धान जति सबै लिएर आएर टन्न धान बाहिर सुकाएको थियो र ऊ पर एउटा पिपल र बरको दुईटा बोट थिए, त्यो बोटभरि भँगेरा बसेका थिए। अनि अब त्यसपछि त्यो भँगेरो एउटा भँगेरो भुर्र उडो आयो टपटिपो खायो, भुर्र उडो आयो टपटिपो खायो, भुर्र उडो आयो टपटिपो खायो भने सर त्यसपछि के भयो भने पख्न, भुर्र उडो आयो टपटिपो खायो, भुर्र उडो आयो टपटिपो खायो भने अनि त्यसपछि के भयो भन्नु नि सर, त्यही मात्र कति भन्यो भने पख्न भएरै सिद्धिया छैनन्, भएर सिद्धिए, त्यत्रो रुखभरि छन्, धान सिद्धिन्छ आँगनाभरि राखेको, अब कति वर्ष भन्नु, दिक्क लाग्दैन, दिक्क लाग्दैन।
रुखभरि भएका भँगेर
कथा त्यही हो, बनाएको त्यही हो, भन्ने यही हो। यिनीहरूको सोझो निर्देशन छ, सबैलाई थाहा छ। लिकेज भइसके पछाडि कुनै एउटालाई त्यो भारी बोकाइदिने हो, अरू सबै पन्छिने हो। पन्छिन मिल्ने जति जम्मै पन्छिन्छन्, पन्छिन नमिल्ने भनेको त्यही पाण्डे, पाण्डे कि पाँडे होइन, त्यो एउटा सचिव र त्यही टाइमरी खतिवडा, यिनीहरूको मात्रै हो समय खराब भएको, अरू कोही पनि फस्दैनन्।
दोषी फेरि पछि कर्मचारी देखिन्छन्।
र यसमा संलग्नता सबैको छ भन्ने कुरामा माओवादीलाई पनि तपाईँले छोड्नु हुँदैन। नानीबाउ दाहाल यो विधेयक आए पछाडि त्यो टिममा गएको नि छैन, त्यो 5 दिनसम्म बस्दाखेरि उसको इसारा नि छैन, अहिलेसम्म प्रतिक्रिया पनि छैन। त्यही समितिको अर्को सदस्य मटन काजी साहब समितिमा गएको नि छैन, उसलाई फेरि भावी नेतै बन्नु छ नि त, पार्टीको सभापतिको लाइनमा छ नि त, कर्मचारी तोडेर हुन्छ। त्यसकारण अब यो फाइदा नहुने थाहा नबोलेकै राम्रो, शेरबहादुरको सिद्धान्त चुपो लाग्ने हो, नबोलेपछि कसले गाली गर्छ होइन। अब यसमा बदमासी गरे भनेर आरोप लगाइदिएदेखि त्यही एउटा छ, त्यो समितिमा आउँदै नआएको, एक दिन हाजर नहुने, त्यसैले गरो गल्ती भनेर भन्दै हुन्छ।
कसले भन्नु त?
त्यो आइतबारै
रविवार रवि लामिछाने उसलाई चाहिँ किन भन्नु त?
रविवार रवि लामिछाने ऊ रूपन्देही, ऊ पनि राज्य व्यवस्था समितिको सदस्य, अहिलेसम्म बैठक आएको छैन नि त।
बैठकको नआएकोहरू चाहिँ दोषी देखिने।
नत्र न बोल्छ न खोल्छ, दोष कसलाई त अनि त्यहाँ। अनि हालेको कुरो त्यो एउटा बुँदा थपिएको छ बाहेक हो। जुन चिजलाई अहिले प्रस्ताव लिएर आएकोमा तपाईँ र म जतिको मान्छेले यो कुल इन पिरियड भन्छन् उनीहरूले, कुल इन पिरियड गर्दै हुन्छ भन्छु मैले, यो हामीलाई जरुरत छैन।
यो राख्दा फाइदा छ, यो नराख्दा फाइदा छ।
के गर्नुपर्छ यसलाई भन्नु त?
सुन्नुहोस्, यो राख्दा नि फाइदा, यो राखे नि फाइदा छ।
तपाईँको स्पष्ट मत चाहिँ के हो?
हाम्रा देशका यी फटा घुसियाहरू छन् यो राख्दा फाइदा छ। यी भ्रष्टहरू सिद्धिया दिने, यो नराख्दा फाइदा छ। र यसको विषयमा छलफल गर्नु तपाईँ हाम्रो आन्तरिक बेइज्जत हो, आन्तरिक बेइज्जत हो। किनभनेदेखि तपाईँको कुलिङ पिरियड भनेको कर्मचारी रिटायर भए पछाडि 2 वर्षसम्म सरकारी नियुक्ति नगर्ने, यति होइन शब्द।
कुनै पनि
किन त्यसो गर्नु पर्यो भनेर सोध्नुहोस् त। टाइमरी खतिवडाले के भन्छ? सेटिङमै पद छोड्ने, पद छोडिसके पछाडि त्यहाँ करप्सन गर्ने, सुरक्षित हुनलाई संवैधानिक आयोगतिर गइहाल्ने। सरकारले नियुक्ति गरिसके पछाडि त फेरि आरोप लाग्यो भने त सरकार सहितलाई लाग्यो, लहरो तान्दा पहरो थर्किने भयो। त्यो पहरो थन्किने भए पछाडि ऊ अर्को 5 वर्ष सुरक्षित हुने भयो। एक। दोस्रो, अब तपाईँको खाली ठाउँमा जान मिल्ने अवस्था छ भने दुई चारवटा फाइल अगाडि बढाइदिने, पैसा लुडाइदिने, मन्त्रीलाई पैसा जिम्मा लगाइदिने, आफू त्यहाँ गएर नयाँ पदमा बसेर कम्म खाइदिने, अर्थात् जयबहादुर चन्द अख्तियार, अर्थात् लवराई अख्तियार। लवराईले के गर्यो? लवराईले लभ भन्नु र प्रेम भन्नु एउटै त हो नि, होइन?
लभ राई होइन प्रेम राई।
अनि त्यो लवराईले ओइल निगममा लुडाइदियो, त्यो पैसा अलिकति बचत गरेर राखेको थियो, जोगाएको थियो। व्हाइट बडीमा अलिअलि कमाइ थियो, त्यो जोगाइ थियो। शरणार्थी बेचेर थोर बहुत हात परेको थियो, त्यो जम्मै गरे लिएर गएर खड्गप्रसाद गिरीलाई बुझाइदियो, अख्तियारमा बसेर लुड्याइदियो। हो, लुड्याउनलाई फेरि गुदिनी को भन्ला, फेरि जतिका मुद्दा पऱ्यो जसका फाइल मुल्तवीमा गयो त्यसले पैसा तिरे। तपाईँलाई र मलाई थाहा छैन क्यारे त मुल्तवीमा हाल्दा। सूर्यनाथ उपाध्याय जतिको अहिले हामीहरूसँग भ्रष्टाचार विरोधमा सँगै हिँड्ने मान्छे, ललिता निवासको जग्गा गैर कानुनी तरिकाबाट व्यक्तिका नाममा गएको हुनाले उसमाथि छानबिन गर्नु पर्यो भनेर अख्तियारमा मुद्दा हाले। उसले के भनेर भित्र हालिदियो थाहा छ? व्यक्तिका नाममा गइसकेको र अदालतबाट फैसला आइकन व्यक्तिका नाममा गइसकेको हुनाले यसलाई अहिले छानबिन गर्न नपर्ने भनेर 2069 सालमा लिएर गएर भित्र हालिदियो मुल्तवीमा। कसले? सूर्यनाथ उपाध्यायले। कसको? ललिता नेपालको मुद्दा। बुझ्नुभयो अब? हो, अब सुन्नुहोस्, म भन्छु।
होइन, अब जस्तै यो माधव
अब ललिता नेपालको मुद्दा हालिदियो अख्तियारमा गएर, अब उसले हाल्न नपर्ने भनेर, अब ऊ भ्रष्टाचार विरोधी अहिले अख्तियार बसेर आएको हुनाले चोखो हुनलाई आएको। अर्को अहिले लवराईले ललिता नेपाललाई मुद्दा हालिदियो, के का लागि हालो? त्यो पैसा खाएको भएर हाल्या हो। यो देशमा सबैभन्दा करप्टेड भनेर तपाईँ हामीलाई परिचित गराएको व्यक्ति लोकमान सिंह कार्की, जसको अधिकृतको नियुक्ति पनि ठाडो आदेशमा राजाले नियुक्ति गरे मान्छे। बहुदल आए पछाडि होइन, काङ्ग्रेस एमालेको त प्यारो भयो भयो, ए गणतन्त्र आए पछाडि नानीबाबु दालको 8 परिया जम्मैले मिलेर लिएर अख्तियार हाले। निस्किने बेला के अरे थाहा छ उसले? तिमीहरूका फाइल म खोलिदिन्छु, ललिता निवासको पनि खोलिदिन्छु, उताको पनि म हालिदिन्छु भनौँ होइन। त्यो हालिदिन्छु भने पछाडि यिनीहरूले सदना बसेर थारा कामेर उही माथि महाअभियोग सुरु गरे। चाहे सुशीला कार्की भनुन्, चाहे चोलेन्द्र भनुन्, चाहे लोकमान सिंह कार्की भनौँ, यिनीहरूले अस्त्र प्रयोग गरे। यी फटाहरू जुन घुसियाहरूले त सबै थाहा पाइ पाइ यिनीहरूले त्यसलाई छोडिदिए। अनि लोकमान सिंहलाई, अनि लोकमान सिंह बाहिर निस्के पछाडि तपाईँ हाम्रो नजरमा लोकमान कस्तो भयो? आमामा आँट गरे हो नि त, यी भ्रष्टाचारीले लखेटे, नत्र लोकमानले जमाना झाक्ने रहेछ। बाहिर निस्किँदा इज्जत आयो। अब लबराई निस्किने बेला भए पछाडि माधव नेपाल झाक्यो, आँट्या हो यार, ठुलै माछो झाक्न खोजे,
तर
कमाउनुसँग कमाइसकेको छ, ठुलो माछो राख्ने एक उमेर नै घरमा लैसक्यो, एक उमेर नै लैसक्यो उसले घरमा, अब ठुलो माछो एउटा किनिदिने भयो कि हाल्छ त। अब
अब जस्तो नि यो यही माधव कुमार नेपाल यो मोहन बस्नेतको यो जुन विषय छ, यो रवि लामिछानेको अर्को एउटा विषय छ। मुद्दामा नि न्यायालय ठुला दलहरूसँग चाहिँ अलिक कम धरौटी लिने, अलिक प्रभावित हुने, रवि लामिछानेलाई जाके भनेर मान्छेहरू भनिरहेछन्, रासपहरू त्यसो भनिरहेछन्। यहाँलाई के लाग्छ भने त त्यो विषयमा न्यायालय पनि साँच्चीकै अलिअलि प्रभावित हुने हो?
गरेकै हो नि, गरेकै हो। अलिअलि तपाईँको मैले यी दलहरूबाट बाहिर निस्के पछाडि बोल्दै गरेको चिज हो। मलाई निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि अङ्कुश चाहियो। अङ्कुशको लागि प्रतिनिधि सभा, विधायक सभा, सभासद हो, विधायकहरू एकतिर, सरकार अर्को ठाउँमा र न्यायालय अर्को ठाउँमा, तिनवटा हुनुपर्छ, तिन टुक्रा हुनुपर्छ। अहिले तिन टुक्रा छ, तर यो तिन टुक्रा होइन, यो मेरो हातका तिनवटा अम्ला जस्तो हो। त्यो मेरो हातका तिन अम्ला जस्तो हो। प्रधानमन्त्री कसले नियुक्ति गर्छ? सांसद, सभासदले। सभासदले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। कसलाई? सभासदलाई। अब यिनीहरूको अन्याय सम्बन्ध नङ्ग्रो मासुको सम्बन्ध भयो कि भएन? अनि अब यो अख्तियारमा अथवा संवैधानिक अङ्गका प्रमुखमा न्यायालयमा को जान्छ? यो प्रधानमन्त्रीले नियुक्ति गर्ने। अनि यो प्रधानमन्त्रीले नियुक्ति गरे मान्छेलाई यो सभासदले सुनवाई गर्ने हो। एउटै भयो, यो तिनटै एउटै होइन। त्यसकारण मैले के भनेको थियो भने जनताको प्रतिनिधि आउने भएको हुनाले विधायकलाई विधायकभन्दादेखि मन्त्री प्रधानमन्त्री हुन पाउने अधिकार दिनु हुँदैन हो। विधायकको काम विधायक राख्ने।
कार्यकारीले छुट्टै छान्ने।
अब कार्यपालिकामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राख्ने, उसले कार्यपालिकाले मन्त्री नियुक्ति गर्छ, निर्वाचन आयुक्त नियुक्ति गर्छ, न्यायाधीश नियुक्ति गर्छ, होइन, अख्तियार प्रमुख नियुक्ति गर्छ अथवा संवैधानिक अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्छ उसले। त्यसको सुनवाई विधायकले गर्छ, जसको सम्बन्ध प्रधानमन्त्रीसँग हुँदैन, कार्यकारीसँग हुँदैन। मन्त्रीले गलत गर्ने बित्तिकै त्यहाँको सदनले पास गर्ने बित्तिकै मन्त्री आउट, राजीनामा दिइरहनु पर्दैन। त्यो भनेको थियो भने, त्यो व्यवस्था थियो भनेदेखि जहिले पनि कुनै पनि बेला मन्त्री हुनलाई प्रधानमन्त्री चाहिन्थ्यो, निस्किनलाई जोगिनलाई विधायकहरूसँग वफादार हुनुपर्थ्यो। हो, त्यो भइसके पछाडि मात्र अनि यिनीहरू चेक एन्ड ब्यालेन्समा बस्थे। वास्तविक जनताको प्रतिनिधि भनेको विधायक हो, जो निर्वाचित भएर आउँछ जनताबाट, त्यो हो नि त जनताको प्रतिनिधिता। उसले खान नपाए पछाडि अर्कालाई खान दिँदैन, खान दिँदैन नि। आफूले खान नपाउने भए पछाडि अर्कालाई खान दिन्छ? भोलि टाइमहरीको जागिर जाने भइसके पछाडि टाइमहरी एक्लै जान्छ भने चारजना सदस्य लिएर जाँदैन, काँधा बोक्ने मान्छे चाहिएन उसलाई, टाइमहरी निस्किँदैन त्यसरी। यो हुन्छ कि टाइमहरीको व्यवस्था गर्नु पर्यो हाम्रो के अरे तारण दत्त चटोतको जस्तो पारेर, गिरिजाप्रसाद कोइरालाले तारण दत्त चटोतको व्यवस्थापन गरिदिएर अनि होइन लाउडाको जिम्मा म लिइदिन्छु भने पछाडि मैले गल्ती गर्दै आउँ भनौँ, राष्ट्रिय राजनीतिबाट बाहिर हो होइन। तारण दत्त चटोत भनेको यी अहिलेका मन्त्रीहरूभन्दा त धेरै दिग्गज मान्छे हो नि त ऊ। हिजोको दिनमा त मन्त्री हुने भने हैसियतको त मान्छे धेरै अलिकति राख्थे नि, अहिलेको जस्तै हाउरे भाउरे फाउरे टेलिफोन गरेर रातभरि जिस्किनेलाई मन्त्रीमा हालिदिन पाइन्थ्यो र? अहिले त रातभरिसम्म जिस्के पछाडि त होइन खुसी पारेर जिस्कायो भनेदेखि त मन्त्री खायो त, काहीँ केही चाहिएन नि त अहिले क्षमता काहीँ के होइन।
होइन, यो न्यायालय प्रभावमा पर्ने भन्ने विषयमा हामी कुराकानी गरिरहेको थियौँ।
अनि सुन्नुहोस्, अब भन्नुहोस्, अब यो हुनु पर्थ्यो। अब अहिलेका न्यायालय को पास गरे कसले, नियुक्ति गरे कसले? प्रधानमन्त्रीले। पास गरे कसले, सुनवाई गरे कसले? सुनवाई त्यतिखेर हुन्छ कार्यकारी प्रमुख भएका बेला मात्रै। यही संसदले चुन्ने भए पछाडि उसैले भोट हाल्ने भए पछाडि के मतलब? सदनबाटै भोट हाल्ने भए पछाडि तपाईँलाई हामीलाई चुनाव आयो कि नआयो कि? सांसदले भोट हाल्ने भए पछाडि प्रचार प्रसार हामी हिँड्नुपर्छ। प्रत्यक्ष हुन थाले पछाडि मात्रै तपाईँ र म लाई चासोको विषय रहने हो। राष्ट्रपतिको निर्वाचनमा त्यो दिन भव्य रमाइलो हुन्छ र हामीलाई कसलाई हाल्ने राष्ट्रपति भनेर तपाईँ र म गफ गर्छौँ, कसले जित्छ भने चाहिँ फलाना पार्टीका यतिजना छन्, फलाना पार्टीका यतिजना छन्, पहिल्यै थाहा छ त हामीलाई होइन। भनेपछि यो निरङ्कुश व्यवस्थालाई अङ्कुश राख्नु पर्थ्यो। अङ्कुश राख्नलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने र संवैधानिक नियुक्तिहरूलाई सदनले पारित गर्न पर्ने, मन्त्रीहरू नियुक्ति सरकारले गर्छ है, कार्यकारी प्रमुखले गर्छ, ती मन्त्रीहरूलाई एप्रुभल सदनले गर्छ। अनि जो पायो त्यही राख्न पाएन, किनभने सदनले भोलि फालिदिन्छ। अनि किनेर गएर जम्मै सांसद किन्न सकिँदैन, किन्न नसकिने भए पछाडि मन्त्री पद चाहिँदैन उसलाई, अनि पोस्ट त खाली बस्दैन, सबैलाई गाली गरिन्न, नचाहिँदो गरे पछाडि वफादार त्यहाँ हुन्छ, उसको पोस्ट जान्छ, त्यसपछि देश र जनताको हितमा काम गर्न थाल्छ, देश त्यहाँबाट अगाडि लाग्छ, किनभने देशमा करप्सन बढी भयो। अब म आएँ तपाईँले सोधेको क्वेसनमा, कर्मचारीलाई कुलिङ पिरियड 2 वर्ष किन चाहियो? जरुरी छ? तपाईँको परराष्ट्र सचिवबाट रिटायर भएको भोलिपल्ट अमेरिकाको राजदूत खाली भएको छ होइन, अब्बल मान्छे छ, नपठाउने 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 पाइन्छ? हो, देशको सबैभन्दा बढी आपूर्ति हुने देश हाम्रो भारत हो। भारतमा हाम्रा नेपालीहरू होइन, अनगिन्ती नेपालीहरू बिना रेकर्ड बसेका छन्। देशको आपूर्ति सचिव भएर बसेको मान्छे त्यसको चेक एन्ड ब्यालेन्स गर्ने र भारतसँग राम्रो सम्बन्ध भएको मान्छेलाई निक्लिया भोलिपल्ट, रिटायर भएको भोलिपल्ट भारतीय राजदूत खाली भयो, उसलाई नियुक्ति गर्न गाह्रो छ? अनि अर्को, अब यो राख्दाखेरि फाइदा छ? यस्ता बेला यी मान्छेहरू आउट हुन्छ नि हुँदैनन्? अर्कोलाई 4 वर्ष नियुक्ति गरिन्छ, ऊ 2 वर्ष कुर्नुपर्छ, 2 वर्ष पछाडि उसको 2 वर्ष अर्को कुर्नु पर्यो, 4 वर्ष हुन्छ। 4 वर्ष पछाडि 60 वर्षमा रिटायर भएको मान्छे 65 वर्ष हुँदाखेरि फुल डल, आफ्नै व्यवसायमा अथवा अर्को कुनै ठाउँमा एडजस्ट भइसक्यो, उसलाई किन चाहियो अब 65 66 वर्ष अमेरिका गएर देश विकासको बारेमा कुरा गर्ने कि नातिसँग बसेर आज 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 बाबु आज आज नानी बाबु आऊ भनेर भन्ने मान्छेको एज जान्छ नि त। एक, त्यसको लागि फाइदा छैन। अर्को, नराखे यी छन्जेल यो कुलिङ पिरियड नराखे घाटा छ। किन? अहिले भनिहालेँ, लबराईले जस्तो व्हाइट बडीबाट खान्छ, शरणार्थीबाट खान्छ, अनि केबाट त्यो ओइल निगमबाट खान्छ, जम्मा पैसा ओलीका घरमा लान्छ, अख्तियारको प्रमुख भएर आउँछ। सचिव हुँदाखेरि घुस उठाउन सजिलो भयो नि। सचिव हुँदा सिग्नेचर दिँदाखेरि तेरा 5वटा फाइलको काम गर्छु होइन, मलाई माल पठाउन जानु छ, मलाई घुसले भनेर बजार मार्केटबाट पैसा उठाउनु सजिलो भयो नि। जस्तो पद त सस्तोमा छैन नेपालमा, पद सस्तोमा छैन नि त। जस्तो विश्वनाथ पौडेलले गभर्नर त 100 करोडको हो, उसको हैसियतले त किनिने, त्यो 100 करोड रुपियाँ पैसाले गोजीकै पैसा हालेर उता गभर्नर कोही हुँदैन। तपाईँ म हुँदाखेरि हुन्छ 100 करोड भयो भनेदेखि 8% ब्याजमा राख्यो भने पनि वर्षको 8 करोड आउँछ। वर्षको 8 करोड आउनलाई, तलब आउनलाई महिनामा कति पैसा चाहिन्छ? 9% राख्नु भने 9 करोड आउँछ, अर्थात् महिनाको 75 लाख त तलब आउँछ, ट्याक्स कटाएर, कसैको तलबै चाहिएन, त्यति पैसा आउँछ त्यहाँ दिँदा, मासिक 75 लाख रुपियाँ पैसा आउँछ होइन। मन्त्रीकोले चढ्ने गाडी त 3 महिना ब्याजले आउँछ त हो, प्रधानमन्त्रीले चढ्ने। अरू दुईवटा तिनवटालाई तलब दिएर राखेर दुर्गा प्रसाईका जी गरेर कारगेटै हिँडे पनि, आफ्नो गाडीहरू 5वटा गाडी सँगै लाएर बिचको गाडीमा बसेर हिँडे पनि पुग्छ त 100 करोड भएपछि त। खाना र त्यसलाई तलब दिनुलाई त ब्याजैले पुग्छ त। महिना 75 लाख आए पछाडि 50,000 तलब खाने 10जना मान्छे राखेर बिचमा 3टा गाडी राखेर 3टा गाडीको माझमा बसेर घटट्ट कारगेट चलाएर 2टा मोटरसाइकल अगाडि राखेर मोटरसाइकल चढ्नेलाई पनि तलब दिएर हिँडाउनु सकिँदैन, हाइफाई गर्न सकिँदैन, पुग्छ नि। तर उसले त्यहाँ दिया होइन, त्यो पैसा कहाँ हाल्नु पर्यो, कसले हाल्ने भयो? स्वार्थ समूहले हाल्ने भयो। जान पाएको छैन। 1 अरब 50 करोड थान 500 हजारको नोट छाप्नु पर्यो। किन? तिरेको पैसा उठाइदिन। 8 देखि 8.5 रुपियाँ 9 रुपियाँ पर्छ हेर्नुहोस्। अब 150 करोड थान थाप्दाखेरि 2 रुपियाँ राख्ने बित्तिकै 300 करोड आयो नि। अब यो देशमा हुँदैन, यो देशमा हुँदैन। त्यो मिलाइदिनलाई दीपक भट्टहरू जस्ता, विजय मिश्रहरू जस्ता उतैबाट स्टकबाट उतैबाट कमिसन ल्याइदिने मान्छेको कमी छ यहाँ छ। ग्लोबल ट्रेन्डिङ गरेर सार्वजनिक किताब किने जस्तै गरेर होइन पैसा सबै हात पारिदिन्छन् भन्ने कुरामा कमी छ यहाँ।
1 लाख रुपियाँमा एउटा ल्यापटप किन्न पाइन्छ भन्ने कुरो हामीलाई थाहा छैन। टेरा बस्नेतले 1 लाखमा एउटा ऊ ल्यापटप किनेर ल्याएको छैन। अनि यो कमिसन 1 लाखमा 1 लाख डलरमा है, रुपियाँमा सम्झेला नि फेरि 1 लाख डलरमा एउटा ल्यापटप किन्दैन हो टेरामक्सले, होइन? जम्मा 135 को 1 करोड 35 लाख त हो नि त्यति पर्यो, अरू पैसा पर्यो होइन त्यसको ल्यापटपको। 1 करोड 35 लाखको बिल हालेन हो। अनि यिनीहरूले नोट छाप्दा गर्दैनन् भन्ने कुरा छ, यिनको मान्छेहरूले सेटिङ गर्दैनन् भन्ने कुरो थाहा छ, लाइसेन्स दिँदाखेरि बिक्री गर्दैनन् भन्ने थाहा छ, सही गर्दै पछाडि केटाले पैसा तिरेर जानुपर्छ त्यो पोस्टा। एकचोटि डाक्टर विश्वनाथ पौडेलको पुराना आर्काइभमा भएका भिडियो खोजेर हेरौँ, सुनौँ अनि उसको कुरो सुनौँ। यो देशमा कुनै पनि ठुलो पद बिक्री भएका छैनन्। फरक यति हो, प्रिपेड हो कि पोस्टपेड हो। यो भनाइ हालका होइन वर्तमान गभर्नरको, मैले 1 रुपियाँ नै घुस नखाइकन आएँ त पोस्टा भन्छन्। यो देशमा गतिलो पोस्ट कि प्रिपेड हुन्छ कि पोस्टपेड हुन्छ। 1 रुपियाँ पनि नतिरिकन गएको छौ भने तिम्रै भनाइअनुसार तिमी पोस्टपेड हौ, तिमी प्रिपेड होइनौ। पत्यायौँ हामीले, तिमीसँग छैन त्यति पनि होइन, 100 करोड चाहिँ दिनु छैन। सम्पत्ति नभएको गरिब भन्न खोजे होइन नि फेरि, भएदेखि जम्मै दिएर चाहिँ पोस्टमा गइँदैन क्या, जम्मैले पनि पुग्दैन, जम्मै दिएर पनि ऋण थपेर गइँदैन। Are you postpaid? यति भन्न सक्छौँ हामी, पोस्टपेड हो भनेपछि। अब यसरी पोस्टपेड मान्छे हुने भएको हुनाले कुलिन पिरियड चाहिएको।
अब हामी कुराकानीको अन्तिममा छौँ। नेपाली कङ्ग्रेसभित्र अहिले भर्खर विषयवस्तु नै उठ्यो कि मोहन बस्नेत, गगन थापाहरूबिच चाहिँ नि भित्र निकै नै रसाकसी चल्दैछ अरे नेपाली कङ्ग्रेसभित्र। गगन थापा र मोहन बस्नेत चाहिँ भित्र ठुलै चाहिँ लडाइँ गर्दैछन् भनेर राजनीति बजारमा चर्चा छ। यो के हो भन्नु त, किन भइरहेछ यस्तो?
काहे के यो भागसर खान पर्ने, हिजो दलगत रूपमा खान्थे, अहिले दलबाट मान्छेहरू सबै गए, यिनीहरूमा विचलन प्रवेश गर्यो। अहिले दलको ठुलो मान्छे हुनलाई दलभित्र आएको पैसाको भागभन्डा मिलेन, यति हो। नेपाली काङ्ग्रेसमा अहिले सरकारमा भएका कुनै पनि व्यक्ति होइन जो शरणार्थी राणाको नेतृत्वमा गएको छ, फुल फेज बदनाम छ, फुल फेज कमाइमा लिङ्कमा एउटाले अर्कालाई पारे पछाडि अप्ठ्यारो पर्छ, त्यसैको कारणले झगडा परेको छ त्यहाँ। म किन भन्छु भने अहिले यो देशमा मन्त्री प्रधानमन्त्रीको बदनाम भएको छ, त्यो एउटाभन्दा छैन गिरिबन्धु ओली। मन्त्रीहरूलाई मलाई भन्नुहोस् त, नेकपा एमालेका मन्त्रीहरूले राम्रो के गरे नराम्रो के गरे तपाईँले कसलाई चिन्नुहुन्छ? विद्या भट्टराईलाई हटाएर त्यो बेला अप्रत्याशित रूपमा भित्र उलेको दिनौँ क्यार क्यार कराइराखेर अनुहार चिनेको हुनाले त्यो घुजी पन्त घु भन्छ, रघु लेखेको छ होइन, घुजी पन्त, गु सुन्लान् फेरि, गु होइन मैले गनाउने भने होइन, ग पछिको भने हो। घुजी पन्तलाई र भनेर थेग्न पर्ने जरुरत छैन हामीले। उसको अस्ति पनि शिक्षा मन्त्रीको हस्तक्षेप देखिया छ, कहाँ टाइमरी खतिवडालाई गएर अहिले अगाडि नबढाउ न त भन्नलाई सल्लाह दिन आइपुग्यो भन्ने कुराको सम्मको हल्ला छ यहाँ हो। अर्को बजेट ल्याउने भएको हुनाले आठाना चप्लङ्गी खाएको हुनाले फिर्ता गरे हुनाले एमालेको मन्त्री चिनिने भने त्यही अर्को को आठाने पौडेल।
अर्थमन्त्री अहिलेका
अरू एमाले चिन्लान्, उनका ससुरालीले चिन्लान्, आम जनताले चिन्दैन। के गरिरहेका छन्, काम गर्छन् कि गर्दैनन्, तलब कति खाए, घुस कति खाए, भ्रष्टाचार कति गरे, काम के गरे, के बनाए, कसो गरे, कसैको पनि समाचार आउँदैन। त्यो नानीबाउ दाहालको सरकार हुँदाखेरि नेपाली काङ्ग्रेसका मन्त्रीहरू के गर्छन्, कसो गर्छन्, कहाँ छन्, कसो छन्, तिनका ससुरालीलाई पनि हाम्रो भिनाजु मन्त्री छन् भन्ने कुराको होसै हराएको हुन्थ्यो, त्यसरी गुमनाम थिए। अहिले एमालेका मन्त्रीहरू गुमनाम छन्।
काङ्ग्रेसका कि गुमनाम एक्टिभ 5 जना छन्, पाँचै बदनाम। ल हेर्नुहोस् को को छन्। अब सिटामोल काण्डले खाएको छ हाम्रो मेरो भाइका राजालाई होइन, सिटामोल मन्त्री बजारमा सिटामोल काण्डले असुलीले औषधिको असुलीले बर्बाद बनाएको छ भन्ने कुराको हल्ला व्यापक छ। बेला बेला सुनिल शर्माले पनि गाली गरिरहेका छन्, नेता घरा घर नमस्कार गरेर मन्त्री भएको मान्छेसँग के भेजा हुन्छ र भन्छन्। अब भने त्यही हाम्रो केटोलाई हो होइन, मेरो भाइ पर्छ होइन, प्रदीप स्वास्थ्य मन्त्री इज बदनाम कम बदनाम, बदनाममा कम बदनाम होइन, त्यति अलि आइसकेको छैन, छैन होइन, त्यो छैन।
को अलिक चर्चित छैन त्यो काण्ड।
अर्को स्काउट खड्का बाटा एक्लै हिँडे जनताले टोकिहाल्छ, खपिसक्नै छैन त्यसको। अब कुलमानले साउ उठाइदियो, हितमानले नाफा कमाइदिनु पर्यो रे उनलाई। कुलमान हटाएर साउ उठायो, अब हितमान पनि हटाएर भए पनि नाफा कमाउनु छ भनेर लागिपरेको छ। जो सडकमा जनताले एक्लै भेटायो भनेदेखि ठटोला भन्ने पिर छ।
अब तेस्रोमा जाउँ,
अर्को यो रामहरि हो के राम कृष्ण कि रामहरि के त्यो अधिकारी,
रामनाथ अधिकारी कृषि मन्त्री,
रामनाथ अधिकारी कृषि मन्त्री, जनता छोराले मल नपाएर त्यो अब भोलिदेखि सहज भयो भन्दै हिँडेको छ। हेर्नुहोस् है, कृषि मन्त्रालयमा बदमासी भएको छ, कृषिमा बढी उ भएको छ। कृषिमा पोहोरको साल बरु खड्गप्रसाद गिरी आइपुगे पछाडि मलमा अलिकति सहजीकरण भएको थियो, ऊ एयरपोर्टै खाने मान्छे किसानको मल खाँदैन थियो एमाले, त्यहाँ बरु अलिकति कन्डिसनमा जनताले रेटमा पाएको थियो कि पहिला पनि यो बिचमा एमाले कृषि मन्त्री हुँदाखेरि पनि त्यो पाइसकेको थियो। ल त्यसमा पनि त्यो बदनाम छ रामनाथ अधिकारी, कृषिमा बदनाम। अहिले अर्को छ स्काउट खड्का भयो, 3 जना भयो होइन। अनि चौथोजना चौथो मन्त्री कसको हाम्रो ओ
अहिलेका गृहमन्त्री र परराष्ट्र मन्त्री होला।
होइन, गलत त्यार लिएर गएर कोसीमा लिएर गएर पोको पारेर फालिदिनु पर्ने खाले छ अर्को सुशासन दिने मन्त्री होइन, त्यो न्यून भिजिबिलिटी होइन, त्यो कम दृष्टि भएको मान्छे छ, दृष्टि नै कम भएको मान्छे, त्यसले अब त्यो देख्नै नलाग्ने, त्यो जतिको बदनाम अहिले 50 लाखेलाई खपिसक्नै छैन, ऊ झन् 50 लाखे हो, हाई ऱ्याङ्कमा छ। यिनीहरू सबैको नेतृत्व गरेर जाने शरणार्थी राणा हो, गीत गाएर हिँडेकी छे, जहाँ नै चैना वहाँ नै रहना, दुखी बन्न मेरा सुखी जीवन मेरे, जहाँ नै चैना वहाँ नै रहना। देशमा बँदै बँदिनँ, उडेको छ उडेको छ उडेको छ उडेको छ, बाहिर बाहिरै जाने भत्ता खाने, कुन देशमा किन गएको, के गरेर आएको, के उपलब्धि ल्याएको काहीँ केही थाहा छैन हो। अब त्यो परराष्ट्रको बजेट जेठेमा सिद्ध्याइदिए, अहिले थप बजेट लिएर फेरि उड्दैछ। अब 10 दिन टिक्नु छ, पर्सिदेखि त नयाँ बजेट आइहाल्यो, त्यस पछाडि फेरि उडे भइहाल्यो। शरणार्थी राणा कसैले बाटा र अहिले सिङ्गो काङ्ग्रेस सिद्धिनेमा, अब काङ्ग्रेस सिद्धिनुको कारण के भन्दाखेरि काङ्ग्रेस छोड्नेहरूलाई सबैभन्दा सजिलो छ अहिले, किन छोड्यो भने शरणार्थी राणाको हालीबाली भयो होइन, सेरेको भ्रष्टाचार बढी भयो, त्यस्तो पार्टी मलाई चाहिँदैन भन्छ मान्छेले। अब अरू को को मन्त्री भएछन् मलाई थाहा छैन हो, एमालेबाट को बदनाम भयो थाहा छैन, नेपाली काङ्ग्रेसका सब मन्त्री बदनाम, अनि त्यस पछाडि गएर जसको नाम आउँदैन त्यो गुमनाम, यी गुमनाम भएका छन्। यो राज्य कसरी दोहन भइरहेको छ आम जनतालाई थाहा छैन। कन्टेन्ट आउँछ बोलिन्छ, हल्ला गरेर गयो, 3 दिन पछाडि कन्टेन्ट बिर्सियो। त्यही भएर बोधराज नेउपानेले यी भए जति जम्मै काण्ड बिर्सिन नसकियोस् भनेर, आम जनताले चुटुक्क बुझिराखोस् भनेर मुकुन्द साहित्य प्रयोग गरेर, मुकुन्द साहित्य भन्ने बुझ्नुहुन्छ नि तपाईँले, पूर्वमा छ नि एउटा मुकुन्दे, मुकुन्दले भनेको कुरा घतलादा हुन्छ नि मान्छेलाई, ट्रिपुअली गाउँले कुरा हुन्छ नि, त्यो गाउँको भोटरले सम्झिराखोस् भनेर वाइडबडी देउबा, गिरिबन्धु ओली, टेरामस बस्नेत, स्काउट खड्का, छाला जुत्ता चौधरी है, अनि त्यसपछि गएर बाल मन्दिर सिंह श्रेष्ठ, बतासे भट्टराई, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, अनि ओम्नी ढकाल, पानीट्याङ्की पोखरेल, आठाने पौडेल, नागराज खनाल, ललिता नेपाल, ज्यानमारा ज्वाला, होइन, वर्षमान 24 क्यारेट, अनि त्यसपछि गएर त्यो नन्दकिशोर सुन, कृष्णबहादुर हङकङवाला, जापानिज अधिकारी, होइन, टाइमरी खतिवडा, मटन थापा, शरणार्थी राणा, भुटानी खाँड, वाइट बडी देउबा, गिरिबन्धु ओली संरक्षक, अब लाउडा छन्, दिमेजा छन्, एनसेल छ, यिनीहरू तिनीहरूका बनाउँदै गरौँला, थप्दै गरौँला। कम्तीमा यति 2 मिनटभित्र भन्दाखेरि केसभन्दा जनताले फलानाले फलाना टाइममा फलाना समय खायो, आनन्द बतासको पैसा लिएर गएर योगेश भट्टराईले चुनाव जितेर आयो भनेपछि बतासे भट्टराई भन्दाखेरि योगेश भट्टराई फ्याट्ट चिनियोस्। यसकारण मैले सर्टकटमा भने, काण्ड बताएर त कतिवटा एपिसोड बनाउनु हो, एपिसोडले भ्याउँदैन।
हुन्छ, आजलाई कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।